बच्चाहरूलाई स्कुल भर्ना गर्ने सिजन सुरु भएको छ, नयाँ भर्नाहरू सुरु हुँदैछ। तपाईँ पनि आफ्नो बालबच्चालाई स्कुल भर्ना गर्दै हुनुहुन्छ भने केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरू के के हुन सक्छन् त भन्ने विषयमा तपाईँलाई अन्यल भइरहेको छ, के कुरामा ध्यान दिने होला भन्ने सोचिरहनु भएको छ भने तपाईँको लागि हुनेछ आजको यो टिप्स। अधिकांश विद्यालयको अन्तिम परीक्षा चलिरहेको छ र कतिपय विद्यालयमा परीक्षा पनि सकिसकेको छ र कतिपयको पनि सुरु हुँदैछ। र वर्षभर विद्यार्थीले के कति जाने भनेर लेखाजोखा गर्ने परीक्षा यही हो। यही परीक्षा सम्पन्न भएसँगै विद्यार्थीहरूको प्रगति नतिजा आउँछ, त्यसपछि उनीहरूको स्कुल भर्ना हुनेछ, भर्ना सुरु हुन्छ। भर्ना सुरु पनि कहीँ कहीँ त भइ पनि सकेको छ, तर परीक्षा सुरु नभई विद्यार्थी भर्नाको विज्ञापन चाहिँ सुरु भइसकेको छ। आकर्षक नारा र विज्ञापनले विद्यार्थी ताने होडबाजी पनि सुरु भइसकेको छ। खास गरी प्राइमरी र प्री प्राइमरी एवं प्राथमिक तहमा विद्यार्थी भर्ना सुरु पनि भइसकेको छ। साना साना बाबु नानीहरू स्कुल पनि जान थालिसक्नु भएको छ र धेरै विद्यालयले प्रवेश परीक्षाका लागि आवेदन माग समेत गरिसकेको छ। र परीक्षा दिइरहेका विद्यार्थी होस्, पहिलो पटक भर्नाका लागि तयारी गरिरहनुभएका तपाईँको बालबच्चा किन किन नहोस्, अझ पुरानो परीक्षा फल नतिजा आइसकेपछि अर्को क्लासमा जाने भाइ बहिनीहरूभन्दा पनि यदि तपाईँ आफ्नो बच्चालाई पहिलो पटक नयाँ प्राइमरी प्री प्राइमरीमा राख्दै हुनुहुन्छ भने उहाँहरूले झन् एकदमै विचार गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। हतार नगरौँ यस विषयमा। बच्चालाई पहिलो पटक भर्ना गरिदिन लागिरहनु भएको भने अझ संयमित बन्नुहोला। आफ्ना बालबच्चालाई विद्यालय पठाउन अघि उनीहरूलाई कसरी तयार गर्ने भन्ने कुरामा ख्याल राख्नुहोला र यी कुराहरू कस्तो हुन सक्छन् भन्ने कुरामा अलिकति हामी सचेत चाहिँ हुनैपर्छ। जसरी धावकले दौडिनु अगाडि वार्मअप गर्छन्, त्यसै गरी बच्चाले जीवनकै ठुलो रेस अर्थात् दौड सुट गर्नेवाला छन् जीवनको भविष्यको। र हामी बिहान उठेर मर्निङ वाकमा निस्कनु अघि पनि जिउ तन्काउने मर्काउने गर्छौँ। यस्तो पूर्व तयारी पनि आवश्यक छ। यो कुरा विद्यालयमा पहिलो पटक पाइला टेक्न लागेका बच्चाको हकमा पनि लागू हुन्छ। बच्चालाई पनि विद्यालय पठाउनु अघि पर्याप्त तयारी गरौँ। उनीहरूलाई मानसिक एवं शारीरिक रूपले तयार गरेपछि मात्रै विद्यालय पठाउनुहोला र विद्यालयलाई कुनै फन पार्क जस्तै रूपमा बुझाउने कोसिस गरौँ, रमाइलो हो भन्ने कुरा बुझाउँ ताकि उनीहरू त्यहाँ खेल्न, उफ्रिन, रमाइलो गर्न जान लागेको होस् भन्ने महसुस होस् र विद्यालयप्रति सकारात्मक भाव सदैव पैदा गराउनुहोस्। विद्यालयमा पनि हामी खेल्न रमाउन सक्छौँ भन्ने किसिमको मनोविज्ञान विकास गराउन सक्यो भने उनीहरूलाई वितृष्णा जाग्दैनन्, विद्यालय जाँदाखेरि हाँसी खुसी जान्छन्।